सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कँडेललाई नियुक्त गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले डाक्टर कँडेललाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी योजना आयोगको सदस्यहरुमा डाक्टर कृष्णप्रसाद ओली, प्राध्यापक उषा झा, डिलबहादुर गुरुङ, इन्जिनियर शुशिल भट्ट, मीनबहादुर शाही र रामकुमार फुयाँललाई नियुक्त गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यसैगरी सार्वजनिक हितको लागि आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको छ। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उच्च स्तरीय सहजीकरण समिति नागरिक संस्कृति पर्यटन तथा नागरिक मन्त्रीको संयोजकत्वमा हुन्छ, त्यो गठन भएको छ। त्यसैगरी योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कँडेल, डाक्टर कृष्णप्रसाद ओली, प्राध्यापक उषा झा, डिलबहादुर गुरुङ, इन्जिनियर शुशिल भट्ट, मीनबहादुर शाही र रामकुमार फुयाँललाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरूमा नियुक्त गर्ने निर्णय भएको छ।
सरकारले सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न प्रतिबन्ध लगाउने निर्णय पनि गरेको छ। सार्वजनिक हितका लागि आवश्यक सेवामा हडताल गर्न निषेध हुने गरी राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय लिएको सरकारका प्रवक्ता बास्कोटाले बताउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको नेतृत्वमा उच्च स्तरीय सहजीकरण समिति बनाउने निर्णय पनि गरेको छ। सो विमानस्थल निर्माणको काम अघि बढ्न नसकिरहेका बेला सरकारले त्यसलाई सहज बनाउन उच्चस्तरीय सहजीकरण समिति बनाउने निर्णय गरेको हो। सार्वजनिक सुरक्षा ऐन 2046लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने प्रस्ताव पनि स्वीकृत गरिएको छ। मन्त्री परिषद बैठकले तिलगङ्गा आँखा अस्पतालको लेन्स उत्पादनका लागि 10 करोड अनुदान सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ। कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि विश्व ब्याङ्कको 6 अर्ब 86 करोड ऋण सहायता लिने प्रस्ताव पनि स्वीकृत गरिएको छ। सरकारी पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको वैदेशिक भ्रमण व्यवस्थापनका लागि तयार पारेको निर्देशिका पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
अध्यादेश जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने, खास गरिकन यो बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरुपण तथा मेलमिलाप आयोग सम्बन्धी, राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्न बनेको अध्यादेश सम्बन्धी र राष्ट्रिय चिकित्सा ऐनसँग सम्बन्धित अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय एउटा भएको छ। त्यसैगरी वैदेशिक भ्रमण सम्बन्धमा सरकारी पदाधिकारीहरूको र उच्चपदस्थ कर्मचारीहरू समेतको लागि वैदेशिक भ्रमण व्यवस्थापन निर्देशिका 2075 स्वीकृत गरिएको छ। कैलालीमा सञ्चालित रानी जमरा कुलरिया सिँचाइ आयोजना दोस्रो चरणको लागि यो विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्था मार्फत गरिएको चाहिँ 66 मिलियन डलर अर्थात् 6 अर्ब 86 करोड रुपियाँको ऋण सहायता स्वीकार गरिएको छ। त्यसैगरी यो आँखाको लेन्स उत्पादन गर्ने जुन तिलगङ्गा आँखा अस्पताल अन्तर्गत छ, त्यसका लागि 10 करोड अनुदान दिने निर्णय गरिएको छ।
सरकारले बेपत्ता व्यक्ति छानबिन गर्न बनेको अध्यादेश, सत्यनिरुपण तथा मेलमिलाप सम्बन्धी अध्यादेश, राष्ट्रिय चिकित्सा सम्बन्धि ऐन र राष्ट्रिय सभा निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको छ।